बिहान उठेर पढ्ने बानी गर्नुपर्छ नि अनि बाबुहरू। यो भन्नुको रिजन थाहा छ तपाईँहरूलाई? ब्रह्म मुहुर्त, सूर्य उदय वा सनराइज हुनुभन्दा 1 आवर 36 मिनट अगाडिको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। यो समय 96 मिनटसम्म लास्ट गर्छ। हिन्दू धर्मको ठुला ठुला स्क्रिप्चर्स, वेदास, पुराणास, उपनिषदहरूमा यो समयलाई एकदमै धेरै इम्पोर्टेन्ट मानिएको छ। Not only in Hindu, almost all the रिलिजियनमा यो समयलाई एकदमै धेरै इम्पोर्टेन्ट मानिएको छ। बट why is it? किन के हुन्छ त्यस्तो यो समयमा?
There is something happening in nature between 3:30 to 3:40. It's a very significant part of the time. If you become in rhythm with life, you will also wake up somewhere after 3 a.m.
यस्तो मानिन्छ कि यो समयमा युनिभर्सको एनर्जी वा कस्मिक एनर्जी एकदमै धेरै हाई हुन्छ, जसको कारणले गर्दा यो समयमा तपाईँले कुनै पनि चिज मेनिफेस्ट गर्नुभयो भनेपछि त्यो चिज पुरा हुन सक्ने चान्स 100% हुन्छ अरे। एउटा रिलिजियस थ्योरी छ, तर हामी थ्योरीमा होइन, हामी प्र्याक्टिकलमा विश्वास गर्छौँ। And here's the plan. Plan के छ त भन्दाखेरि अबको एक महिनासम्म म चाहिँ ब्रह्म मुहुर्तको समयमा उठ्ने प्रयास गर्छु and let's see what are the positive change that come in my life. तर लेकिन किन्तु परन्तु लेकिन बन्धु, there is one twist. No, चस्मा is not the twist, but there is one twist.
Don't make me dance to a tune that you're humming. No, my body don't move like that. Don't make me pretend I don't see your shortcomings. You'll be running when I raise the black flag.
And the twist is to make this video even more interesting, म हप्तामा एकचोटि डोपामिन डिटक्स गर्छु। जब जब हामीलाई कुनै पनि चिजबाट प्लेजर मिल्छ तब हाम्रो ब्रेनमा एउटा केमिकल रिलिज हुन्छ जसलाई डोपामिन भनिन्छ। फर इक्जाम्पल, कसैलाई सिगरेट पिउँदा रमाइलो लाग्छ होला, वा कसैलाई गेम खेल्दा रमाइलो लाग्छ होला, वा कसैलाई दिउँसभरि टिकटक वा रिल स्क्रोल गर्दाखेरि रमाइलो लाग्छ। समस्या तब आउँछ जब तपाईँको यो प्लेजर बिस्तारै बिस्तारै तपाईँको एडिक्सन बन्दै जान्छ, तब तपाईँको सबै क्रिएटिभिटी सकिँदै जान्छ र तपाईँ डिप्रेस हुन थाल्नुहुन्छ, किनभने दिउँसभरि यो बाहेक अरू केही पनि गर्न मन लाग्दैन। र मेरो स्थिति पनि अहिले यस्तै छ। मलाई मोबाइलको एडिक्सन भइसकेको छ र मलाई यो चिज चेन्ज गर्नु छ। त्यसैले म कुनै पनि यस्तो कार्य गर्दिनँ जसले चाहिँ मेरो ब्रेनमा इजिली डोपामिन रिलिज गराउँछ वा मलाई इजिली सेटिस्फाई गराउँछ, जस्तै कि मोबाइल चलाउने, गेम खेल्ने, म्युजिक सुन्ने। म यस्तो कुनै पनि कार्य गर्दिनँ। सो म एउटा रुटिन फलो गरिरहेको छु। पहिलो भनेको म ब्रह्म मुहुर्तमा उठ्छु र दोस्रो भनेको म हप्तामा एकचोटि डोपामिन डिटक्स गर्छु। सो बिहानको 3 बजिरहेछ अहिले, बल्ल बल्ल उठेँ म। मोबाइलमा अलार्म लगाएको थिएँ मैले, अन्त आज मोबाइलको युज गर्दिनँ म, त्यही पनि अलार्म राख्नुको लागि युज गरेँ। मसँग घडी थिएन त्यही भएर। निद्रा त अझै पुरै बिउजिएको छैन। अब ब्रस गर्न जान्छु, पानी खेलाएपछि निद्रा बिउजिन्छ कि, अनि त्यसपछि हामी मेडिटेसन गर्छौँ, अनि त्यसपछि हामी बाहिर जान्छौँ ब्रह्म मुहुर्तलाई फिल गर्न। निद्रा के बोलिरहेको छु, के बोलिरहेको छु, कस्तो चिसो पानी यार, जाडो महिनामा त्यही पनि बिहानको 3 बजे यस्तो चिसो पानी, हात समातेपछि हातै त्यो जम्ने जस्तो कस्तो चिसो पानी यार, निन्द्रा सिन्द्रा सब उडाइदियो चिसो पानीले। सो अब हामी मेडिटेसन गर्छौँ भने मेडिटेसन गरिसकेपछि चाहिँ हामी बाहिर फिल गर्न जान्छौँ माहौल, इन्भाइरोमेन्टलाई। अँध्यारो त अँध्यारै छ, अझै पनि यस्तो अँध्यारो छ, पुरै अँध्यारो छ, के देखिँदा पनि देखिरहेको छैन, पुरै अँध्यारो छ। ब्रह्म मुहुर्तको लिटरल मिनिङ भनेको time to perceive ultimate knowledge, ब्रह्मज्ञान प्राप्त गर्ने महत्त्वपूर्ण समय। हिन्दू धर्मको ठुलो स्क्रिप्चर वेदको रचना पनि ब्रह्म मुहुर्तमै भएको थियो अरे। चारक संहितामा यो समयलाई पञ्चामृत वेला भनिएको छ, यानि कि जुन समयमा पञ्चतत्व पृथ्वी, जल, आकाश, अग्नि, वायु आफ्नो प्योरेस्ट फर्ममा हुन्छन्। त्यसैले यस्तो मानिन्छ कि त्यो समयमा तपाईँले भगवान्सँग डाइरेक्ट कनेक्ट गरेर अल्टिमेट नलेज प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यो समयलाई क्रिएटर आवर्स वा भगवान्को समय पनि भनिन्छ। साइन्टिफिकली यो समयमा एयर सिस्टम एकदमै धेरै प्योर हुन्छ र अक्सिजन लेभल हाई पर्सेन्टेजमा प्राप्त हुन्छ, जसले तपाईँलाई फिजिकली र मेन्टली हेल्दी बनाउँछ। मान्छेको भविष्यको सफलता उसको अहिलेको डेली रुटिनमा लुकेको हुन्छ। The secret of your success is hidden in your daily routine. र मेरो आजको दिनको सुरुवात एउटा तातो पानीबाट भयो। जहाँ मेरो पहिला दिनको सुरुवात कल अफ ड्युटीको एक म्याचबाट हुन्थ्यो, आज तातो पानीबाट भयो। त्यसपछि मैले आफ्नो प्र्याक्टिस सुरु गरेँ। म अहिले 3D animation सिकिरहेको छु, so I started doing my work.
इन्ट्रेस्ट पनि एकदमै मजाले भइरहेको थियो, म एकदम डिपली इङ्गेज भइरहेको थिएँ, किनभने अहिले कुनै डिस्ट्र्याक्सन थिएन मसँग। त्यसपछि हल्का अल्छीपनाले समातिसकेपछि आफ्नो 3D एनिमेसनको प्रयासलाई समाप्त गर्दै टाइम पास गर्नको लागि म आफ्नो हबीतिर लागेँ, ड्रइङ। सो अब एकछिन सिरियस कुरा गरौँ। आजको दिन त नर्मल थियो। आजको दिनमा कुनै खासै त्यस्तो चमत्कार भएन, परी आएर मेरो गालामा पप्पी दिएर गइने के पनि भएन, जस्ट नर्मल थियो। बिहान छिटो उठेर एकछिन स्पेसल फिल त भएको थियो, तर नर्मलै थियो दिन। तर आज एउटा चिज फिल भयो, एउटा स्पेसल चिज फिल भयो, त्यो थियो टाइम, समय। हरेक मान्छेको हरेक दिन 24 घन्टाको हुन्छ, 1 घन्टा 60 मिनटको र 1 मिनट 60 सेकेन्ड्सको। सो भनेपछि मान्छेले चाहने भनेपछि एक दिनमै धेरै चिज गर्न सक्छ, किनभने एक दिन भनेकै यत्रो ठुलो समय हो। तर हामी त्यो एक दिनलाई कतिचोटि वेस्ट गरिदिएको हुन्छौँ यस्तो अन्नेसेसरी चिजहरूमा, जस्तै मोबाइल चलायो, गेम खेल्यो, टिकटक, रिल, अहिले त झन् के के छ के के छ, यस्तो चिजहरूमा हामीले आफ्नो टाइमलाई वेस्ट गरिदिन्छौँ र हाम्रो ड्रिम, हाम्रो सपना, हाम्रो गोल कतै अन्त्यतिर छुट्छ र पछि गएर हामीलाई रिग्रेट हुन्छ। हामी टाइम पास गर्न सिकिरहेछौँ तर टाइमसँग बाँच्न सिकिरहेको छैनौँ। टाइमसँग त बाँच्ने हो। सो म यो रुटिन एक महिनासम्म फलो गर्छु। हरेक दिन ब्रह्म मुहुर्तमा उठ्ने, हप्तामा एकचोटि डोपामिन डिटक्स गर्ने। सो आजको रिजल्ट थियो फर्स्ट डेको, अब सिधै 30 डेजपछि रिजल्ट आउँछ एउटा video. And that's it for today. Ashutosh Gautam signing off.